नमस्कार, सावधान। तपाईले घरमा यो चिज त गर्नुभएको छैन। यदि गर्नुभएको छ, यो चिज राख्नुभएको छ भने आजै नै त्यो चिजलाई घरबाट हटाउनुहोला र गङ्गाजीमा लगेर सेलाइदिनुहोला। के के त भन्दा के के चिज गर्नुहुन्छ, के के चिज गर्नु हुँदैन घरमा मूर्तिहरू भगवानका। वराह महापुराण र पद्मपुराणमा भनिएको छ, घरमा दुईटा शिवलिङ्ग, दुईटा शालग्राम, दुई द्वारमा गोमती चक्र र दुईटा सूर्यको पूजा गर्नु हुँदैन, तीनटा शक्तिको, तीनटा गणेशको, दुईटा शङ्ख र टुटे फुटेका प्रतिमाको पूजा गर्नु हुँदैन। मत्स्य आदि 10 अवतार भगवानको एकैचोटि पनि पूजा गर्नु हुँदैन। अग्निले डढेका या टुटे फुटेका प्रतिमाको घरमा पूजा गर्नु हुँदैन। यस्ता मूर्तिको पूजा गर्नाले घरको मूल मान्छे जो छ त्यसलाई चाहिँ दुःख कष्ट आउने, घरमा अशान्ति पैदा हुने र विभिन्न प्रकारका रोग लाग्ने र घरमा सधैँ न झैझगडा कलह भइरहने पनि बताइएको छ। शालग्रामको पनि समपात्रमा पूजा गर्नुहुन्छ, तर शालग्राममा पनि कतिवटा दुईटा शालग्राम मात्र पूजा गर्नु हुँदैन र चारवटा, छवटा, आठवटा आदि सङ्ख्यामा पूजा गर्नुहुन्छ, तर दुई शालग्रामको पूजा गर्नु हुँदैन। विषम शालग्रामको पूजा कहिल्यै पनि गर्नु हुँदैन। जोडी शालिग्रामको पूजा गर्नुहुन्छ, तर तिनवटा विषम शालिग्रामको पूजा गर्नु हुँदैन र विषम मध्ये एउटाको मात्रै पूजा गर्नुहुन्छ, तर तिनवटा इत्यादिको पूजा गर्नुहुन्न। टुटे फुटेका र शालग्रामलाई पूजा गर्नुहुन्छ। यो चाहिँ राम्रो मानिएको छ। टुटे फुटेका शालग्राम पनि भगवान विष्णुको प्रतिमा नै हुन् भनेर मानिएको छ। त्यही भएर चाहिँ तपाईँले आजै नै यो कार्य गर्नुभएको छ भने आजै नै छोड्नुहोस् र घरमा सुख शान्ति समृद्धि छाउनेछ भन्ने बताएको छ। हस्, धन्यवाद, नमस्कार। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला।